यो बित्पाते मौरी भन्ने कस्तो हुन्छ त्यो देखाएँ तपाईँलाई है त। बितपाते मौरी भनेको कस्तो हुन्छ भनेर मैले देखाएँ। यो बितपाते मौरी हो, यसमा क्विन छैन। बितपाते मौरी कसरी चिनिन्छ भन्दा म तपाईँलाई देखाउँछु। यो बितपाते भएको मौरी फटा हुन्छ है, यति बेला हामीलाई टोक्न सक्छ यसले, फटा हुन्छ मौरी, बितपाते भएको मौरी। यहाँनिर हेर्न सक्नुहुन्छ, यो एउटै घरमा हेर्न सक्नुहुन्छ कति धेरै अन्डा छ। यी यहाँनिर हेर्न सक्नुहुन्छ, यी एउटा घरमा चारवटा पाँचवटा अन्डा, दुईवटा अन्डा, तिनवटा अन्डा, चारवटा अन्डा, पाँचवटा अन्डा, यस्तो यस्तो टाइपको अन्डाहरू छ। यसले यहाँनिर यो क्विन सेल पनि गराउन लाग्छ, एउटा अन्डा हालेको छ तर यसबाट भाले जन्मिन्छ फेरि। यसरी बितपाते एक एकवटा अन्डा हालेको छ, फेरि त्यसमा फेरि अर्को अन्डा भइहाल्छ। त्यस कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँले बित्पाते मौरी भनेको हेरिसक्नुभयो। एउटा घरमा धेरै बच्चाहरू भएको छ भने त्यो चाहिँ बित्पाते मौरी भएको हो है त।